गाउँपालिकाका 9वटा वडा, बिगु गाउँपालिकाका 9वटा वडा, कालिन्चोक गाउँपालिकाको 5वटा वडा गरी 23वटा वडा नाका बासिन्दा आज नाकाबन्दीमा परेका छन्। कालिन्चोक गाउँपालिका वडा नम्बर 4 र 7 को बिचमा पर्ने झमार्सीको गुमुखोलामा गएको भीषण पहिरोले 20वटा वडा बञ्चरे बजार, सिंगटी बजार, अप्पर तामाकोशी हाइड्रो पावर लगायत दर्जनौँ हाइड्रो पावरहरू नाकाबन्दीमा परेका छन्। गुमुखोलाको मोटरेबल पुल समेत जोखिममा परेको छ। यातायातका साधनहरू आवाजात पूर्ण रूपले बन्द भएको छ। सडक सुचारू गर्न माग गर्दछु। त्यसै गरी मैले यसै सदनमा उठाउँदै आएको लापिलाङको विशाल पहिरो पुनर्निर्माण, कालिन्चोक गाउँपालिकाको 5वटा, बिगु गाउँपालिकाको 5वटा वडाहरू नाकाबन्दीमा परेका छन्। त्यो पहिरोको कारणले विगतमै यो पहिरोले झन्डै 500 घर र स्कुल उच्च जोखिममा छँदै थिए, अहिले झनै उच्च जोखिममा परेका छन्। यसतर्फ सरकारको ध्यान गएको छैन। त्यसै गरी गौरीशङ्कर गाउँपालिकाको कार्यालय जाने भुर्ले र सुरीखोलाको आसपासमा गएको पहिरोले सडक बगाउँदा गाउँपालिका केन्द्र लगायत 4वटा वडा नाकाबन्दीमा परेका छन्। त्यसै गरी गौरीशङ्कर गाउँपालिका वडा नम्बर 2 जुङ्गु छापको पौडीको डिलबाट गएको पहिरोले पल्टिएको ढुङ्गा गाउँपालिकाको पहलमा फुटाए पनि पुनः त्योभन्दा विशाल ढुङ्गा लड्ने सम्भावना रहेकोले त्यसभन्दा तल 20 घर जोखिमयुक्त भएर बसेको छ। त्यो ढुङ्गा पल्टियो भने उखुबारी खड्का गाउँ सखा पार्ने र ठुलो जनधनको क्षति हुने गम्भीर खतरा पैदा भएको छ। यो विशाल ढुङ्गा भएकोले यसलाई नियन्त्रण गर्न स्थानीय तहबाट असम्भव छ। त्यसैले क्षति नियन्त्रणका लागि तुरुन्तै पहल लिन माग गर्दछु। सभामुख महोदय, समय अभावको कारणले मैले माथि उल्लेखित बाढी पहिरोले क्षति गरेको प्रमुख विषय मात्रै राखेको छु। सामान्य खालको बाढी पहिरोले अनगिन्ती क्षति पुर्याएको छ। माथि उल्लेखित प्राकृतिक प्रकोपबाट भएको क्षतिलाई व्यवस्थापन गर्न स्थानीय तहको काबुभन्दा बाहिरको विषय भएकोले केन्द्रीय सरकार र सम्बन्धित निकायले रोकथाम, पुनर्निर्माण, राहत र क्षतिपूर्तिका लागि जोरदार माग गर्दछु। सरकारले तुरुन्तै पहल लिन ढिला गर्यो भने भोकमारी, महँगी, रोगव्याधि फैलिने खतरा छ। त्यसैले यस क्षति थप क्षति हुन नदिन।